नमस्कार। अन्तत आज समय आयो जीवनको सबैभन्दा महत्त्वपूर्ण विषयमा संवाद गर्नु, त्यो हो आत्मज्ञान। वास्तवमा अहिलेसम्म जति भिडियो बनाइयो, जति कुरा गरियो, यो भूमिका थियो यही गन्तव्यमा पुग्नको लागि, यही बिन्दुमा पुग्नको लागि, आत्मज्ञानमा पुग्नको लागि। मलाई थाहा छैन मैले कति न्याय गरेँ, जति बोले, 46वटा भिडियो भएछ, 45-46वटा भिडियो भएछ। जे जे बोलियो त्यो सबै आत्मज्ञानको सेरोफेरोमै रहेर बोलियो, केन्द्रमा आत्मज्ञानै थियो। र जति थप बोलिने छ भविष्यमा अरू संवादमा, त्यो पनि सबै आत्मज्ञानै केन्द्र हुनेछ त्यसको। अब आजको संवाद आत्मज्ञानमा हुनेछ र म यहाँहरूलाई बोर गर्न चाहन्न शास्त्रको भाषा बोलेर, गुरुजनहरूको कुरा सुनेर त्यही दोहोऱ्याएर, त्यसरी होइन। मैले आफ्नो जीवनमा जे अनुभव गरेँ, जहाँ पुगेर रोकिए, जे दर्शनमा आयो आफूभित्रै, त्यही कुरा नै बताउँछु। र त्यसलाई अब तपाईँले जे सम्झनुहोस्, प्योर रूपमा आत्मज्ञान सम्झे पनि नसम्झे पनि, अरू केही सम्झे पनि, तर मेरो लागि त त्यो नै अन्तिम हो र तपाईँको लागि सबैको लागि नै त्यही अन्तिम हुन्छ। अब हुन त आत्मज्ञानको बारेमा लामो इतिहास छ, जसले पाए आत्मालाई र ऋषि मनीषीहरूको चाहिँ शास्त्रहरू थुप्रै छ यसमा, हैन। आत्मज्ञान तपाईँले एकदमै एकाडेमिक तरिकाले जान्नको लागि विभिन्न शास्त्रहरू रचना गरिया छ, सिस्टमेटिक स्टेप बाई स्टेप जानको लागि। तर म सम्झन्छु कि जसले पाए उसले आफ्नै तरिकाले पाए। हरेक व्यक्तिको इतिहास त फरक हुन्छ, मैले पहिला भने, विभिन्न अनुभव, विभिन्न निर्णयबाट चाहिँ आकारित यो जीवन हुन्छ। त्यसैले सबैले एउटै तरिकाबाट प्राप्ति गर्छ भन्न पनि म सक्दिनँ। तर जसले प्राप्ति गरे पनि अन्तिममा जहाँ पुगेर यात्रा समाप्त हुन्छ, जे को प्राप्ति हुन्छ त्यो त एकै हुन्छ, त्यसमा त कुनै शङ्कै छैन। त्यो त यस्तो छर्लङ्ग हुन्छ कि त्यसको अगाडि बरु यो संसार धमिलो हुन्छ। संसार भन्दा पनि संसार तपाईँको यो जुन बाहिरको जगत छ त्योभन्दा पनि बढी रियल लाग्छ कि। अब त्यसैले आज म त्यति फर्मल तरिकाले प्रस्तुत हुँदिनँ, शास्त्रीय भाषा अब जे मनमा आउँछ त्यही बोल्छु यहाँहरूको लागि र कोसिस गर्छु कि यहाँले रिलेट गर्न सक्नुहोस्, यहाँले त्यसलाई बुझ्न सक्नुहोस्। मान्छे, म के बुझ्छु भन्दाखेरि मान्छे जन्मदेखि नि केही न केही खोजिरहेको हुन्छ क्या।
जन्मदेखि केही न केही खोजिरहेको हुन्छ हरेक व्यक्तिले, तर उसलाई थाहा हुँदैन वास्तवमा के को प्यास छ भित्र, के खोजिरहेछ भनेर। र स्वाभाविक रूपमा बाहिर बाहिरबाटै सुरुवात हुन्छ, बाहिर नै एकपछि अर्को खोज्न थालिन्छ, मान्छे, वस्तु, साधन जे भए पनि। र मान्छेको यो जीवनको यात्रा भनेकै नि यही खोजी हो, एकपछि अर्को कुरा प्राप्तिको यात्रा हुन्छ। एउटा पछि अर्को कुरा खोज्छ क्या मान्छेले, केही न केही त प्रतिपल खोजिरहने हुन्छ। अब त्यसलाई उसले जे नाम देला, पैसा भन्ला, त्यसलाई उसले विदेशको यात्रा भन्ला, कुनै शैक्षिक योग्यता भन्ला, सफलता भन्ला, जे भने पनि खोज त जारी छ। कोही पनि मान्छे शान्तसँग चुप लाएर आँखा चिम्लेर त बसिरहेको छैन। भनेपछि केही न केहीको खोजी सबै व्यक्तिमा हुन्छ, सबै मान्छेमा। तर वास्तवमा आत्यन्तिक रूपले, फाइनल रूपले के खोजेको हो त हरेक मान्छेले, होइन? किनकि मान्छेले बाहिर खोज्छ, मान्छेमा अथवा ठाउँमा अथवा साधनमा, र त्यो प्राप्त पनि गर्छ मान्छेले, तर त्यो प्राप्त गरेर पनि उसको तिर्खा मेटिँदैन क्या सधैँको लागि। त्यो रस जुन छ नि त्यो सेलाएर जान्छ। कुनै कुरा प्राप्त गर्ने बडो रस हुन्छ, बडो तीव्र आकाङ्क्षा हुन्छ र उसले बडो परिश्रम पनि गर्छ र त्यो परिश्रम गरे बापत एक दिन उसले प्राप्त पनि गर्ला त्यो कुरा, तर सुरु सुरुमा त्यसमा रस बाँकी हुन्छ, सुरु सुरुमा निकै उत्साह हुन्छ, निकै आनन्द लाग्छ, निकै खुसी हुन्छ त्यो मान्छे त्यो कुरा पाएकोमा, तर त्यो रस टिकिरहँदैन क्या। उसले पाउनु अगाडि जे सोचे पनि, जे भने पनि कि त्यो पाएपछि चाहिँ मेरो जीवनको लक्ष्य पुरा हुन्छ अथवा जे जे भन्ला उसले त्यही हो, त्यसकै लागि मेरो जीवनको मैले खोजेको वास्तवमा कुरा त्यही हो जे भने पनि। तर त्यो पाएपछि त्यसको रस सेलाएर जान्छ, रस हराउँछ, त्यो फेरि वाक्क दिक्क लाग्न थाल्छ, बोरिङ लाग्न थाल्छ। त्यसैले मान्छेले केही कुरा पनि पाएर अड्डेको छैन अहिलेसम्म, जसको खोज जारी नै छ, जसको इच्छा आकाङ्क्षा बाँकी नै छ। अब प्रश्न यहाँ यो छ कि हरेक व्यक्तिले वास्तवमा खोजेको के हो त? किनकि त्यो खोजेको कुरा सत्य रूपमा प्राप्ति भयो भने उसको खोज समाप्ति हुन्छ नि, हैन? त्यही हो प्राप्ति भनेको, त्यही हो सत्य खोज भनेको। नभए उसले पाएर फेरि त्यसको रस हराउने हो अनि फेरि उसको मन अर्कै कुरामा लाग्ने हो भने उसले पाएको छैन क्या त्यो खोजेको कुरा, त्यो अन्तरात्माले खोजेको कुरा उसले पाएन। लाग्यो होला मनलाई कि त्यो कुरा पाएपछि सब शान्ति हुन्छ सधैँको लागि, त्यो कुरा पाएपछि जीवनको लक्ष्य पुरा हुन्छ, त्यो कुरा पाएपछि अब केही पनि पाउन बाँकी रहँदैन लाग्यो होला, भन्ला उसले, मनलाई लाग्यो होला, तर त्यो पाएपछि अहिलेसम्म त्यस्तो भएको छ त? मेरो प्रश्न यहाँहरूलाई, त्यो पाएपछि तपाईँको खोजको अन्त्य भएको छ त? कि तपाईँको मन फेरि अरू कुराको चिन्तन गर्न थाल्छ, अरू कुरा प्राप्तिको? त्यो कुरा जे पनि हुन सक्छ है, मान्छे हुन सक्छ, ठाउँ, पद, वस्तु, जे पनि हुन सक्छ। मनले जे खोज्छ, जे आकाङ्क्षा गर्छ, जसको बारेमा दिनरात सोच्छ, चिन्तन गर्छ, चिन्ता गर्छ। अब आत्मज्ञान मैले केलाई भन्छु? एउटा कुरा छ जीवनमा जुन कुराको प्राप्ति पनि हुन्छ र त्यो प्राप्ति भएपछि नि तपाईको खोजै समाप्त हुन्छ, तपाई अडिनुहुन्छ क्या सधैँको लागि, तपाई रोकिनुहुन्छ र तपाईलाई त्यस कुरामा यति कन्फिडेन्स हुन्छ कि तपाईमा शान्ति पनि, परम शान्ति, विश्राम पनि उत्रन्छ। त्यसलाई छोडेर तपाई कतै जानुहुन्न, कतै जान सक्नु नै हुन्न। अब बाँकी जीवन त्यसमै तपाई अड्डेर बस्नुहुन्छ र त्यो अड्डिनु नै सुखदायी हुन्छ कि जे पाउनुहुन्छ तपाई भित्र। अब त्यो प्राप्ति त भित्रै हुन्छ। सुरु सुरुमा तपाईलाई लागे पनि बाहिर केही छ, अब मान्छेलाई भित्र त के छ जस्तो लाग्छ होला, केही छ जस्तो त लाग्दैन मान्छेलाई, इन्ट्रेस्टै छैन मान्छेलाई। यो जीवनमा म को हुँ, आफ्नो जीवनमा फर्केर हेर्नु इन्ट्रेस्टै छैन। सबै मान्छेको इन्ट्रेस्ट त बाहिर छ नि, बाहिर जे देख्छ, जे सुन्छ, आँखाले जे देख्छ अरू प्रति आकर्षित हुन्छ प्रतिपल मान्छे। अब कसले पनि आफू भित्र त खोज्ने त दुर्लभै होला। यो जुन छ तपाई यसमा चासो दिने क्या, स्वयंमा चासो दिने त दुर्लभै होला। किनकि मान्छेले पहिल्यै निष्कर्ष बनाइसकेको हुन्छ कि के छ र यही 5 फुटको शरीर, स्वभाव त्यही चिनिया छ, म को हुँ जानिया छ, विकारले भरिएको मन चित्त, दिक्क वाक्क लाग्ने जीवन दैनिकी, यही बुझ्या हुन्छ मान्छेले। र यो बाहेक के छ र? त्यही भएर म महत्त्वपूर्ण छैन, म क्षुद्र छु र जे महत्त्वपूर्ण छ म बाहिर छ क्या, दुनियाँमा, संसारमा। त्यसरी मान्छे खोज्न थाल्छ धुमधुम्ती ठाउँमा, यो आफू बसेको ठाउँमा खोज्छ, टोल बाहिर खोज्छ, सहर बाहिर खोज्छ, देश बाहिर खोज्छ। जीवनभरि यही खोज जारी हुन्छ, कहाँ कहाँ मात्रै खोज्छ, के के मात्रै गर्छ, को कोलाई भेट्छ। त्यही आश एउटा होला, त्यसले गर्दाखेरि मान्छेले यो सबै कुरा गरिरहेछ। तर त्यो आश कहिले पनि पुरा हुँदैन कि, त्यो पूर्णता कहिले पनि प्राप्तै हुँदैन। अब के हो त्यो जुन पाएपछि तपाईले शान्ति प्राप्त गर्नुहुन्छ? र त्यो शान्ति यस्तो खालको शान्ति छ कि त्यो अनिर्वचनीय शान्ति भनिन्छ। त्यो मामुली शान्तिको कुरा गरेको होइन। तपाईले कुनै साधन गरेर केही कुरा गरेर तपाईलाई क्षणिक मिलेको त्यो जुन सुखको अनुभव छ त्यो कुरा गरेको होइन, त्यस्तो कुरा गरेको होइन। त्यसको त महत्वै छैन। जुन कुरा एकछिन रहन्छ र बिलाउँछ, के महत्त्व छ त्यसको, होइन? मैले जुन शान्तिको कुरा गरिरहेको छु त्यो सधैँ रहने शान्ति हो, 24 घन्टा रहने शान्ति र जीवन रहेसम्म रहने शान्ति, इटर्नल शान्तिको कुरा गरिरहेको छु। अब के कुरा मान्छेले पाउँछ, कसैले पाउँछ, त्यो पाएपछि यस्तो लाग्छ कि मैले सर्वस्व नै पाएँ, कि मैले सर्वस्व नै पाएँ। त्यसको अगाडि त यो संसारै हराउँछ, संसारै बिलाउँछ, संसारै महत्त्वपूर्ण लाग्न छोड्छ। भनेपछि त्यो कतिको महत्त्वपूर्ण होला त? त्यो यति महत्त्वपूर्ण देखिन्छ कि तपाईको लागि त्यो संसारै विलीन भयो। यो संसारै जुन संसारको लागि मान्छे जिउँछन्, मर्छन्, पसिना रगत बगाउँछन्, प्रतिपल दौडधुप छ बिहानदेखि बेलुकासम्म, त्यो संसारै बिलाउँछ तपाईँको लागि, त्यो संसारै रहँदैन। के पायो होला त्यो व्यक्तिले, त्यो मनुष्यले, मान्छेले? निश्चय पनि त्यो एउटा परम घटनै घट्या हुन्छ, साधारण घटना त हुँदैन। विराटै उत्रेको हुन्छ, विराटै घटेको हुन्छ, जसलाई बताउन सक्ने कुनै तरिका छैन, बाणी छैन, जसलाई कसरी बताउने कुनै व्याख्या छैन, रूप छैन, बाटो छैन। तर एउटा तत्त्व छ, एउटा घटना घट्छ मान्छेमा र त्यो घटना यति विराट हुन्छ कि त्यसमै लीन हुन्छ त्यो मान्छे, त्यसमै गुम हुन्छ, हराउँछ। एक हिसाबले मृत्यु नै हुन्छ यात्राको। तर मृत्यु मैले त्यो दुःखद रूपको मृत्युको कुरा गरेको होइन, सुखद मृत्यु, त्यसमा मर्नुलाई पनि आनन्द लाग्छ। मर्नु, त्यसमा विलीन हुनु, त्यसमा हराउनु, मर्नु, जुन यो कुरा पनि एकदम सुखमय लाग्छ फेरि, त्यस्तो मृत्युको कुरा गरेको। अब मलाई थाहा छैन त्यसलाई के भनिन्छ, इन्लाइटनमेन्ट भनिन्छ या आत्मज्ञान भनिन्छ या मुक्ति भनिन्छ, मोक्ष भनिन्छ, थाहा छैन। किनकि मैले त्यो कुनै शास्त्रले बताएको चाहिँ स्टेप बाई स्टेप प्रोसेसबाट हिँडेर पाएको कुरा होइन। यदि हिँडेर पाएको भए सायद मैले भन्न सक्थेँ कि त्यो आत्मज्ञानै हो, किनकि आत्मज्ञानको बारेमा पढेर, आत्मज्ञानको जुन तरिका अपनाएर, जुन बाटो अपनाएर पाएको कुरालाई आत्मज्ञानै भन्न उचित होला। तर मैले जे जे तरिकाबाट हिँडेँ, जे जे गरेँ र प्राप्त गरेँ, त्यसलाई अब के भन्ने? तर विश्वास छ, भरोसा छ, किनकि जति पनि आत्मज्ञानी भए, जति पनि गुरुजनहरूले आफ्नो अनुभव बताउनुहुन्छ, त्यो सत्यको बारेमा बताउनुहुन्छ, तब स्वयंले पाएको स्थिति र उहाँहरूले बताउनु भएको व्याख्यामा मेल खान्छ, पूर्णता नै मेल हुन्छ, पूर्ण रूपले नै मेल खान्छ, एउटा पनि कुरा त्योभन्दा भिन्न हुँदैन। त्यसैले भरोसा छ कि त्यो त्यही हो, जे नाम दिए पनि। अब यो हो सुखद कुरा कि एउटा कुरा छ तपाईभित्र, तपाईमा एउटा घटना घट्नु छ, तपाईमा घट्नेवाला छ, घट्ने छ, घट्न सक्छ र त्यो घटना एकदमै विराट घटना घट्छ र त्यो घटना घटेपछि तपाईले बिर्सिनुहुन्छ दुनियाँ जगत, तपाईको आफ्नो आफन्तजन, तपाईको संसारमा जे कुरा महत्त्वपूर्ण लाग्छ नि, त्यो केही पनि महत्त्वपूर्ण लाग्दैन, लाग्न छोड्छ, किनकि वास्तवमा महत्त्वपूर्ण नै त्यही हो। अब आत्मा कस्तो छ त? जुन आत्मा बोध हुन्छ आफूभित्रै, त्यो कस्तो छ त? पहिलो कुरा त्यो जुन घटना छ आत्मा, त्यो प्रथम त म के भन्छु भन्दा त्यो प्रकाश स्वरूप छ क्या, महासूर्य जस्तो छ। यही हाम्रो धरतीको सूर्यको पनि तुलना नहोला, त्यस्तो चम्किलो छ होइन, त्यस्तो प्रकाशमय छ, त्यसको अगाडि कतै पनि अन्धकार छैन। अब मान्छेको जीवनमा के छ, तपाईँले यो भन्न सक्नुहुन्छ कि मेरो लागि त दुनियाँ जगतै एकदमै उज्यालो छ, अन्धकार कतै पनि छैन जीवनमा, त्यस्तो भन्न सक्नुहुन्छ? त्यस्तो त भन्न सकिँदैन होला। जीवनमा त अन्धकार देखिन्छ, डर देखिन्छ होइन, प्रतिपल भित्र बाहिर चिन्ता, डाउट छ धेरै, के होला कस्तो होला भन्ने प्रतिपल ज्यानको चिन्ता छ। अब अन्धकार छ जीवनमा, त्यो अन्धकार अनुहारमा पनि देखिन्छ। तर त्यो ज्ञान जुन छ नि, आत्मज्ञान, आत्माको स्वरूप जुन छ, त्यो महासूर्य, हजारौं सूर्यको पनि तुलना नहोला, त्यस्तो प्रकाश छ त्यहाँ। त्यो कारणले गर्दाखेरि जसले पाए नि उसको अनुहारमा पनि देखिन थाल्छ त्यो चमक, प्रकाश। भित्र मात्रै लुक्न पाउँदैन, सक्दैन। जे कुरा भित्र उत्रेको छ त्यो बाहिर पनि प्रकाशित हुन्छ, बाहिर पनि त्यो विस्तारित हुन जान्छ। त्यो यति विराट छ कि मैले आफ्नो जीवनमा, तपाईँले आफ्नो जीवनमा, सानो जीवनमा लुकाएर राख्न सक्नु हुँदैन क्या। सूर्यलाई, आकाशलाई तपाईँले मुठीमा बन्धन बाँध्न सक्नुहुन्छ, बाकसमा लुकाएर सीमित गर्न सक्नुहुन्छ होइन। त्यसको स्वरूपै कस्तो छ, त्यसको प्रकृति नेचरै कस्तो, त्यो फैलिन्छ। त्यो एउटा सीमित स्थानमा ओगटेर बस्न सक्ने तत्त्व होइन, त्यो फैलिन्छ मजाले, त्यसले ओगट्छ विश्व ब्रह्माण्डै, विश्व ब्रह्माण्डलाई नै ढाक्छ त्यसले, त्यस्तो विराट छ त्यो। त्यसै गरेर तपाईँको जुन आत्मा छ त्यो पनि त्यसरी फैलिन थाल्छ, विराट रूपले फैलिन्छ र त्यसमा कुनै प्रकाश, त्यो प्रकाश स्वरूप, महाप्रकाश स्वरूप भएको हुनाले अन्धकार कतै देखिँदै देखिँदैन जीवनमा। बाहिरको अन्धकारमा नि प्रकाशै देखिन्छ, चाहे रात परोस्, चाहे दिन परोस्, चाहे आँधीबेरी आओस्, जे आओस्, प्रकाशै देखिन्छ। त्यो प्रकाश अविच्छिन्न छ, त्यो प्रकाशमा अलिकति पनि कमी हुँदैन त्यो प्रकाशको। पहिलो स्वभाव, पहिलो प्रकृति यो हो ज्ञानको, आत्माको नेचर भन्छ नि। जस्तै कसैले बताउनु पर्यो भने आत्मा कस्तो छ त, सत्य कस्तो छ त, भगवान कस्तो छ त, जे भने पनि इन्लाइटनमेन्ट कस्तो हो त होइन, कुनै न कुनै तरिकाले त व्यक्त गर्न प्रयत्न गर्ला जसले पायो। अब म के भन्छु भन्दाखेरि त्यो एकदमै प्रकाशमय छ क्या, त्यो एकदमै सेतो, एकदमै उज्यालो छ र त्यसको कुनै सीमा नै छैन। यो होइन कि एउटा निश्चित क्षेत्रमा मात्रै उज्यालो, त्यस बाहिर अन्धकार होइन। त्यो उज्यालो छ र उज्यालो बाहेक केही पनि छैन। त्यो विश्व ब्रह्माण्डमा उज्यालो बाहेक केही पनि छैन, त्यस्तो स्थिति हुन्छ। अब अर्को त्यसको बयान गर्ने हो भने त्यसको स्वभाव, त्यसको रूप कस्तो छ। अब मैले उज्यालो छ भन्दाखेरि तपाईँले यो नसम्झिनु होला कि सेतो छ है, किनकि त्यसको रूपै छैन क्या, त्यसको रङै छैन, तर पनि उज्यालो छ, तर पनि प्रकाशित छ। आँखाले नदेखिने उज्यालो छ, भित्र बाहिर चारैतिर उज्यालो छ, प्रकाशमय छ। अब अर्को स्वभाव भन्नु पर्दाखेरि त्यसको स्वभाव, त्यसको प्रकृति जुन छ नि, त्यो स्थिर छ क्या, त्यो सदा स्थिर छ। र मलाई लाग्छ कि जन्म अगाडि र जन्म पछि पनि त्यो स्थिर नै छ, किनकि अहिलेसम्म अनिस्थिर भएको अनुभव छैन त्यसको। किनकि कुनै कुरा बादल जस्तो भयो भने कहिले केही देखिने, कहिले कस्तो रूप देखिने, कहिले अर्कै रूपमा परिवर्तन हुने, यदि त्यस्तो भयो भने त्यसको झुटो पनि देखिन्छ, त्यो झुट भन्ने कुरा दर्शन हुन्छ, देखिन्छ। तर अहिलेसम्म त्यसको फेरबदलको कुनै अनुभवै भएको छैन, त्यो सदा स्थिरै रहेको छ अहिलेसम्म त। त्यसैले यसलाई सत्य भनिन्छ होइन, जुन बदलिँदैन, सदा स्थिर, सदा तपाईँ 5 वर्षको हुनुहोस्, 10 वर्षको हुनुहोस्, 20 वर्षको हुनुहोस्, 50 वर्ष, 100 वर्षको हुनुहोस्, त्यो आयुसँगै समयसँगै बढ्दैन, रूप परिवर्तन गर्दैन। जसरी संसारमा अरू कुरा परिवर्तन देखिन्छ, शरीरमा पनि मानवमा पनि, त्यसमा त त्यो त स्थिर छ, सधैँ स्थिरै रहन्छ। अब यसको मतलब के भयो त? जीवनमा त्यस्तो केही उत्रेको छ भने तपाईँको जीवनमा पनि केही पनि बदलिँदैन क्या कहिले पनि। तपाईँ सधैँ त्यस्तै स्थिर हुनुहुन्छ, कहिले पनि केही बदलिँदैन। तपाईँले 100 वर्ष बोल्नु होला, 1000 वर्ष बोल्नु होला यदि आयुले दिए, तर तपाईँमा फेरबदल हुँदैन, किनकि तपाईँ त्यहाँ स्थित हुनुहुन्छ जो सत्य, जो स्थिर छ स्वभावले नै। स्थिर भनेको जे छ त्यही, त्यसमा एक रत्ती पनि परिवर्तन नहुनु, त्यसमा आकार वृद्धि रूप परिवर्तन हुने, स्वभाव बदलिने, त्यस्तो नहुनु भनेको हो। त्यस्तो हुँदैन कहिले पनि। जे गरे पनि त्यसमा कुनै पनि किसिमको हलचल, कुनै पनि किसिमको रूप स्वभावमा परिवर्तन आउने हुँदैन। अब आम मान्छेको कुरा गर्ने हो भने दुनियाँ जगतमा के छ, मान्छे त बदलिरहेको छ नि। कोही मान्छेलाई भेट हुँदाखेरि पहिलो भेटमा लाग्छ कि एकदमै सत्य सन्त जस्तो छ, भगवान्, सुपर हिरो, जसमा कुनै विकार छैन, रोल मोडेल जस्तो लाग्छ नि। अनि केही दिन भेटेपछि के हुन्छ, उसको स्वभाव परिवर्तन भएको देखिन्छ नि। पहिला चिनेको मान्छे ऊ रहँदैन, ऊ बदलिन्छ। पहिलो भेटमा जो भेट्यो नि, अब केही महिना केही वर्षपछि अर्कै हुन्छ त्यो व्यक्ति। र त्यसको मतलब यही होला कि उसले आफ्नो अनुहार देखाउँछ अन्तत। पहिलो भेटमा मान्छेले जुन अनुहार देखाउँछ नि, त्यो वास्तविक अनुहार होइन उसको, त्यो नकाब हो। उसको वास्तविक अनुहार चिन्नु छ भने लामो सङ्गत गर्नुपर्छ। अब त्यो कस्तो छ त आत्मा? त्यो आत्मा कहिले बदलिँदैन। त्यसैले जसले आत्मा पायो ऊ पनि कहिले बदलिँदैन। यदि कोही व्यक्ति अहिले यस्तो छ, मानिलिउँ ल आफ्नै उदाहरण, म अहिले यसरी कुरा गरिरहेको छु तपाईँसँग, मेरो जीवन अहिले यस्तो छ। अब केही समयपछि म कतै हराइरहेँ र केही वर्षपछि म तपाईँको अगाडि आएर बिल्कुलै फरक तरिका, मलाई चिन्नु भएन अरे मेरो स्वभावलाई, होइन, मलाई बिल्कुलै फरक पाउनु भयो भने यसले के भन्छ भन्दाखेरि मैले आत्मा पाएको छैन, मैले सत्य पाएको छैन। किनकि जसले आत्मा पायो, जसले सत्य पायो, उसमा कुनै पनि फेरबदल हुँदैन। आज जस्तो छ 10 वर्षपछि भेट्दाखेरि पनि उसलाई उस्तै पाउनुहुन्छ, 20 वर्ष 50 वर्षपछि भेट्दाखेरि पनि उसलाई उस्तै पाउनुहुन्छ। किनकि जसमा तपाईँ स्थित हुनुहुन्छ नि, आत्मा सत्य जे भने पनि, जसमा तपाईँ अड्डेर बस्नुभएको छ, जसलाई तपाईँले आत्मसात गर्नुभएको छ, जो भएर बस्नु भएको छ, त्यस्तै त तपाईँको स्वभाव हुन्छ, स्वरूप हुन्छ, होइन? यदि तपाईँ आत्मा नै भएर बस्नु भएको छ भने तपाईँ आत्मा जस्तै हुनुहुन्छ, आत्माको स्वभाव तपाईँको स्वभाव हुन्छ। त्यसैले आत्माको स्वभाव जस्तो छ तपाईँको स्वभाव पनि त्यस्तै हुन्छ। यो महत्त्वपूर्ण कुरा छ, स्थिर हुने कुरा। किनकि दुःख किन छ जीवनमा भन्नु त? यही कारण होइन कि हाम्रो भरोसा त्यहाँ हुन्छ, हामी दुनियाँ जगतमा अरूमा विश्वास गर्छौँ, भरोसा संसारमा त्यहाँ त्यहाँ हामीले ट्रस्ट गर्छौँ, भरोसा गर्छौँ, जुन स्थिर छैन, जुन स्थिर रहँदैन। कसैलाई विश्वास गरिन्छ, केही समयपछि उसले विश्वासघात गर्छ। केही कुरालाई मानिन्छ सत्य, केही कुरा केही समयपछि त्यो झुटो साबित हुन्छ। र यही कारणले दुःख आउँछ जीवनमा। जब हार्ट ब्रेक हुन्छ, जब जसमा भरोसा गरिन्छ त्यो भरोसा टुट्छ, त्यसको वास्तविक स्वरूप देखेर, वास्तविकताको दर्शन भएर, वास्तविकता देखेर। मनले जसलाई मान्छ, भरोसा गर्छ, संसारमा तपाईँले जसलाई मान्नुहोस्, जसलाई आफ्नो मान्नुहोस्, जसलाई जीवनसाथी भन्नुहोस्, सात जन्मको साथी भन्नुहोस्, सात जन्मसँग साथ दिन्छु भन्नुहोस्, तर संसारमा कहिले जीवनमा कहिले केही पाउनु भएको छ जुन सदाको लागि स्थिर भएको छ अहिलेसम्म? सधैँको लागि त म भन्दिनँ, केही वर्ष पनि स्थिर भएको छ कि त्यसले रूप बदलेको छ समय आएपछि? र यही कारण हो किन चाहिँ दुखी हुन्छ, दुःख उत्रन्छ जीवनमा। फेरि दुःख मान्छे किन यतिको दुखी छन्? किनकि उसको आशा सधैँ बाहिर छ संसार जगतमा, र आश यही रहन्छ कि ऊ सदाको लागि त्यस्तै रहोस्, ऊ नबदलोस्, पहिलो भेटमा जस्तो पाए ऊ त्यही रहोस्, मेरो इच्छा जे छ, मैले सोचेको जस्तो, मैले जे सोचिरहेको छु, अरू कसैलाई मैले जुन तरिकाले सोचिरहेको छु, मानिरहेको छु, ऊ परिवर्तन नहोस् के, ऊ परिवर्तित नहोस्, उसले रूप नबदलोस्, त्यही त इच्छा हुन्छ। सायद यही होला सत्यको इच्छा भनेको, यही होला। सायद मान्छेले जानेको छैन, तर जाने नजाने उसले सत्यकै चाहना गरिरहेछ, भित्रभित्र त्यो तत्त्वको चाहना गरिरहेछ जुन तत्त्व सधैँको लागि स्थिर रहन्छ। र शान्ति सुख कहाँ छ त? जहाँ स्थिरता छ नि त्यहीँ छ शान्ति सुख। र त्यो शान्ति सुख तपाईँले आत्मामा मात्रै पाउनुहुन्छ। त्यसैले जसले आत्मा पायो नि आफूभित्र, त्यो आत्मा स्थिर भएको हुनाले, त्यो आत्मामा कुनै पनि फेरबदल नहुने भएको हुनाले त्यो विश्वासिलो छ, भरपर्दो छ, र त्यहीँ स्थिर, त्यहीँ विश्राम गरेर मान्छेले शान्ति पाउँछ, सधैँको लागि आनन्द पाउँछ। आत्माको स्वभाव कस्तो छ त? आत्माको स्वभाव मुक्तिको छ। अब मान्छेको जीवन कस्तो छ? कसैले यो घोषणा गर्न सक्नुहुन्छ कि म मुक्त भएँ, म मुक्त छु, म जीवनको समस्त बन्धनबाट मुक्त भएँ, कामबाट, क्रोधबाट, लोभबाट, मोहबाट, अहङ्कारबाट, डरबाट? के कसैले यो घोषणा गर्न सक्नुहुन्छ? के तपाईँले यो भन्न सक्नुहुन्छ कि यो सबै बन्धनबाट म छुटेँ, मुक्त भएँ, आकाशमा म विचरण गरिरहेको छु, चरा जसरी उडिरहेको छु जीवनमा, भन्न सक्नुहुन्छ? तर जसले आत्मा पायो नि उसले यो घोषणा गर्छ कि म चरा जस्तो उडेँ, आकाश भएँ, कुनै पनि बन्धन बाँकी भएन जीवनमा, अब यो जीवनमा कुनै पनि बन्धन छैन, म मुक्त भएँ। यसको मतलब के भयो त? जो मुक्त भयो नि, मुक्त पुरुष, बन्धन केले तपाईँलाई पिजडामा थुनेर राखिरहेको छ जीवनमा? अवश्य बाहिर त छैन त्यस्तो पिजडा, बाहिर त कसैले तपाईँलाई डोरीले बाँधेर राखेको छैन। जति बन्धन छ, जति अकसमुकुस छ भित्र, जति सङ्कुचित भएको छ जीवन, सानो, जति घेरिएको छ यो जीवन बन्धन बाधा अडचनहरूले, त्यो सबै भित्रैबाट होला। बाहिरबाट तपाईँलाई कसैले थुनेर त राखेको त देखिँदैन, होइन? त्यसैले भित्र तपाईँले आफ्नो बन्धन चिन्नुहुन्छ, देख्नु भएको छ, बुझ्नुहुन्छ। के कुराले तपाईँलाई रोक्छ केही कुरा गर्नुमा संसारमा, के कुराले तपाईँलाई आनन्दसँग विचरण गर्नुमा रोकेको छ संसारमा, त्यही हो तपाईँको बन्धन। के कुराले तपाईँलाई निर्धक्क भएर अभिव्यक्त गर्नमा, अभिव्यक्त हुनुमा संसारमा, होइन, तपाईँले के भन्छ, एक्सप्रेस गर्नु भन्छ नि, एक्सप्रेस गर्नुमा के कुराले तपाईँलाई रोकिरहेको छ भित्र? तपाईँ बालक जसरी तपाईँ हाँस्न सक्नुहुन्छ चाहेको बेला, अरूको चाहिँ ख्याल नगरिकन, भिडको, संसारको, मान्छेको, जुन बेला उचित छ, जुन बेला लाग्छ त्यो बेला तपाईँ एक्सप्रेस गर्न सक्नुहुन्छ। त्यो बेला तपाईँ उत्साहित भएर रम्न सक्नुहुन्छ, खेल्न सक्नुहुन्छ, नाच्न सक्नुहुन्छ, लड्न सक्नुहुन्छ। बालकमा यो मुक्ति छ, यो स्वतन्त्रता छ। तपाईँको नि स्वभाव यस्तो छ त? जसले ज्ञान पाए, जसले आत्मा पाए, उसको मुक्ति, उसको स्वभाव नै मुक्ति हुन्छ। उसको स्वभाव यस्तो छ कि कुनै पनि कुराले केही पनि कुरा गर्नुबाट ऊ रोकिँदैन, रोक्न सक्दैन।
जुन बेला जे प्रेरणा हुन्छ, जुन बेला जे उठ्छ भित्र भावना, त्यो उसले व्यक्त गरिहाल्छ। त्यसमा कुनै पनि बाधा अडचन छैन। उसले न समाजको बारेमा सोच्छ न अरू मान्छेको बारेमा। उसको मुक्ति परम छ, पूर्ण छ र उसलाई यो कुराहरूले सताउँदैन, काम, क्रोध, लोभ, मोह, अहङ्कार, डरले। किनकि यही हो बन्धन भनेको, होइन? तपाईँको बन्धन क्रोध छ भने, काम छ भने, यही कुराले नै तपाईँलाई रोक्छ, बारम्बार दुःख दिन्छ, छुट्न दिँदैन। जो व्यक्ति काम, जो व्यक्ति क्रोधको वशमा छ नि, उसले चाहेर रोक्न सक्ला क्रोधलाई? जो व्यक्ति काम वासनाको वशमा छ, उसको हातमा होला काम वासना नियन्त्रण गर्नु कि काम वासनाको वशमा हुन्छ ऊ? काम वासनाले जहाँ डोराउँछ ऊ जान बाध्य हुनुपर्छ। यो हो बन्धन भनेको। जसले ज्ञान पायो, जसले आत्मा चिन्यो, जसले आत्मा भयो, उसलाई यी कुराहरूले डोराउन सक्दैन। ऊ मुक्त छ यो कुराहरूबाट। यो हो वास्तवमा मुक्ति भनेको। काम, क्रोध, लोभ, मोह, अहङ्कार, डर, जति पनि कुराहरू छन्, चिन्ता, सबै कुराबाट मुक्त हुनु भने हो। अब आत्माको स्वभाव अरू कस्तो छ? आत्माको स्वभाव छ ज्ञानमय। आत्मा ज्ञान जुन भनिन्छ, यो भनेको ज्ञानको अन्त्य भनेको। आत्मज्ञान भएपछि नि, तपाई सत्यमा पुग्नु भएपछि, तपाईको यात्राको अन्त्य भएपछि, यो भनेको के हो त? तपाईले आफूलाई चिनेपछि, तपाईले आत्मालाई चिनेपछि अब लाग्दैन कि केही कुरा पढौँ जस्तो लाग्दैन क्या, केही कुरा अब थप जानौँ जस्तो, किनकि सबै त्यसमै समाहित छ, सबै ज्ञान। यो कुरा थ्योरीको कुरा गरेको होइन है। मसँग घरमा छ 300 जति पुस्तकहरू, तर पढेको छैन त्यो पुस्तकहरू, पढौँ जस्तो लाग्दैन, किनकि त्यो 300 अथवा हजारवटा पुस्तक पढेर पनि त्यो जुन कुरा प्राप्ति भएको छ त्यसमा अलिकति पनि थपिनेवाला छैन। जुन ज्ञान प्राप्ति भएको छ त्यो पूर्ण छ, त्यसमा कुनै पुस्तक, कुनै बाहिरी ज्ञानले त्यसमा एक अंश पनि केही जोड गर्न सक्दैन, थप्न सक्दैन। त्यसैले तपाईलाई भरोसा छ सबै कुरा जानियो भनेर। यो कुरा बोधबाट आउँछ, यो कुरा बोधमै, अनुभवमै आउँछ। यो कुरा दिमागमा मात्रै चल्ने फिलोसफिकल कुरा गरे होइन। तपाई निर्धक्कै हुनुहुन्छ त्यो कुरामा कि अब संसारले मलाई मेरो ज्ञानमा केही कुरा थप्न सक्दैन भनेर, विश्व ब्रह्माण्डले। तपाईले जान्नु, तपाईको जान्नुको अन्त्य हुन्छ। तपाईलाई अब केही पनि जान्नु छैन, हुँदैन, केही पनि जान्न बाँकी रहँदैन। जुन कुरा जानेपछि केही जान्न बाँकी नै रहँदैन नि, त्यही हो आत्मज्ञान भनेको, होइन? अनुभवै हुन्छ त्यो कुरा। अब के जान्न, के अब थप के जान्ने त? थप केही कुरा जानेर पनि तपाईमा त्यसले के बढायो, के उन्नति गर्यो, के विकास गर्यो, के लाभ गर्यो त? जब जानेपछि त्यो सत्यलाई, त्यो आत्मालाई तपाईले थप जे जे जाने पनि त्यो गौण रहन्छ त्यो आत्माको अगाडि, त्यो छोड्ने नै कुरा हुन्छ। त्यसले विशेष कुनै प्रभाव पर्दैन, विशेष परिवर्तन, विशेष then हुँदैन त्यसको। त्यो जाने पनि नजाने पनि केही न केही जस्तो हुन्छ। त्यसैले त्यो जान्न आवश्यक छैन। जाने पनि विशेष लाभै छैन। जानेको सबै कुरा छोड्नै पर्छ, आखिर त्यही ज्ञानमा अडिनुपर्छ। अब यसो त कुरा गर्दै जाने हो भने आत्माको गुणको बारेमा, होइन, यसको स्वभावको बारेमा व्याख्या गर्दै जाने हो भने त तपाईँको जीवन बित्न सक्छ, तर पनि सकिँदैन।
मैले जीवनभरि यही आत्मा ज्ञानकै बारेमा संवाद राख्न सक्छु, कुरा गर्न सक्छु तपाईसँग, तर पनि थकान हुँदैन, तर पनि ऊर्जा, उत्साह, आनन्द बढ्दै मात्रै जान्छ। त्यस्तो छ यो कुरा, आत्मज्ञान भन्ने कुरा, स्वयंलाई जान्ने भन्ने कुरा, तपाईँले आफूलाई चिन्ने भन्ने कुरा। अब म यो बाँकी विस्तार गर्नतिर जाँदिनँ, तर म अब के कुरा भन्छु भन्दाखेरि कति महत्त्वपूर्ण छ यो कुरा जीवनमा। मेरो लागि यो कुरा गर्नु त आवश्यक छैन, तपाईँको लागि यो संवाद रेकर्ड गरेर बस्नु दिनमा 4 घन्टा जति लाग्छ यो कुरा बनाउनुमा। तर किन गरिरहेको छु? मलाई पैसा कमाउनु छैन, मलाई नाम कमाउनु छैन, मलाई यो च्यानललाई फलोवर बढाएर भाइरल हुनु छैन, तपाईँबाट केही आकाङ्क्षा छैन। यो जे गरिरहेको छु आनन्दबाट गरिरहेको छु र एउटै कारणले गरिरहेको छु कि यो भन्दा महत्त्वपूर्ण कुराहरू केही देख्दिनँ यो जीवनमा। र मलाई विश्वास छ तपाईँले अहिले नहेर्नु होला, 100 वर्षपछि हेर्नेछन् अरूले यही भिडियोहरू, त्यो विश्वास छ मलाई। तर पनि कोसिस जारी नै छ कि तपाईँलाई जीवनमा सबैभन्दा महत्त्वपूर्ण कुरा के हो बुझाउनु, चिनाउनु, पोइन्ट गरेर देखाउनु, त्यतातिर तपाईँलाई मुडाउनु। जुन कुराको लागि मान्छेले आफ्नो समय र ऊर्जा खोला जसरी बगाइरहेछन् नि, त्यो कुराको कुनै पनि महत्वै छैन यो परमको अगाडि। यो परम जुन प्राप्ति हुन सक्छ तपाईँमा, त्यसको अगाडि त त्यो सबै समयको ऊर्जाको नाशै हो, खेर जानु नै हो तपाईँको आयु, तपाईँको समय। के को लागि मान्छे दौडधुप गरिरहेछ, रगत पसिना बगाइरहेछ, दिन 24 घन्टा दौडिरहेछ, संसारमा खोजिरहेछ, त्यो सबै कुरा छोड्नुपर्छ तपाईँले पछि गएर। त्यो सबै कुरा सधैँको लागि रहँदैन, टिक्दैन, टिक्ने कुरा होइन त्यो कुराहरू। क्षणिक उत्तेजना देला, प्लेजर देला, तर एकपछि अर्को तिर्खाको मृग जस्तै तपाईँले एउटा कुरा पाउनुहुन्छ, फेरि त्यसको रस झर्छ, अर्को कुरामा आश जाग्छ, फेरि त्यसरी तपाईँको जिन्दगी बित्छ क्या। कहिले मिल्छ आनन्द, कहिले मिल्छ शान्ति, कहिले मिल्छ जीवन जिउनुको आनन्द, खुसी, कहिले मिल्छ विराटता, मुक्ति, कहिले मिल्छ यो चाहिँ सानो जीवन होइन विराट जीवन, कहिले मिल्छ प्रेम, कहिले मिल्छ यो सबै कुरा छोडेर हामीले जुन जुन कुराको पछि लागिरहेछौँ नि, मान्छेलाई भरोसा लाग्दैन सुनेर केही हुन्छ भनेर। ज्ञान भन्ने कुरा त थियोरिटिकल कुरा के हुन्छ, विज्ञान बरु पढ्यो भने केही कुरा बन्छ, पैसा कमाइन्छ, केही कुरा बनाउन सकिन्छ लाग्छ नि। त्यो बच्चालाई लागेको कुरा समान छ क्या। बच्चालाई, एउटा बालकलाई थुप्रै कुराहरू महत्त्वपूर्ण लाग्छ, तर त्यसमा कुनै विशेष समझ हुँदैन, बोध हुँदैन, बुझाइ हुँदैन, लागेको मात्रै कुरा हो। पछि ऊ ठुलो हुन थालेपछि त्यो कुराहरू खेलाउन लाग्छ उसलाई। त्यस्तै छ मानवको खोजी जीवन जगतमा। यो कुरा पाएपछि तपाईँलाई अरू कोही चाहिँदैन, न तपाईँलाई साथी चाहिन्छ, न जीवन साथी चाहिन्छ, न विवाह गर्नु आवश्यक हुन्छ, न परिवारको खाँचो हुन्छ। अन्तसभित्रबाट तपाईँ एक्लै आनन्दित हुनुहुन्छ, तपाईँ एक्लै काफी हुनुहुन्छ, काफी लाग्छ। म जे छु, म एक्लै भए पनि, कसैसँग बसे पनि, कसैसँग सम्बन्धित भए पनि नभए पनि, समाजमा बसे पनि, समाजबाट बाहिर बसे पनि सबै ठिक लाग्छ। जीवनमा केही बेठेकै हुँदैन। सङ्घर्ष भन्ने कुराको त रूपरेखा हुँदैन, दुःख भन्ने कुराको त अन्त्य हुन्छ।
बिहानदेखि बेलुकासम्म काम गर्नुहुन्छ, ऊर्जा 100% रहन्छ। यो कुराहरूभन्दा महत्त्वपूर्ण कुरा के हुन सक्छ मानव जीवनमा तपाईँको लागि? यदि तपाईँ हेर्न चाहनुहुन्छ, यदि तपाईँ यो यात्रामा अघि बढ्न इच्छा छ भने मान्छु ठिक छ, यो कुरा लुकेको हुन सक्छ, यो कुरा अलिकति कसैलाई एडभान्स पनि लाग्न सक्ला, धेरै माथिको कुरा अध्यात्म भन्ने कुरा, तर पनि यो कुरा एउटा सामान्य मानव जीवनमा उत्रने कुरा गरिरहेको छु, प्र्याक्टिकल कुरा। यसको लागि विशेष योग्यता, विशेष तपाईँले PhD गरे हुनु परेन। तपाईँ चाहे गरिब हुनुहोस्, चाहे तपाईँले एक अक्षर नपढे हुनुहोस्, तर इच्छा गर्नुहुन्छ भने यो प्राप्तिको लागि प्राप्ति हुन्छ र शीघ्र प्राप्ति हुन्छ। कसैले 1 वर्षमा पाए, कसैले 3 वर्षमा पाए, कसैले 10 वर्षमा पाए होला, तर यसमा नोक्सानी के भयो? 10 वर्ष दिनुहोस्, बाँकी 90 वर्ष आह्लादित भएर वैकुण्ठमा राज गर्नुहोस्। वैकुण्ठमा चाहिँ बसेर जुन आनन्दको प्रतिपल अनुभव गर्छन्, त्यस्तो जीवन पाउनुहोस्। यो जीवनको कुरा गरेर साध्य चल्ला, के के मात्रै बताउने यो जीवनको बारेमा। यो जीवन तपाईँले पाउन सक्नुहुन्छ र यो जीवन पहिला प्राप्त गर्नुहोस्। मेरो हृदयबाट अनुरोध के छ भन्दाखेरि, जुन कुरा पाएपछि तपाईँलाई अरू केही पाउने, अरू कुनै पाउने इच्छा हुँदैन, जुन कुरा पाएपछि अरू केही जान्ने चाहना हुँदैन, जहाँ पुगेपछि अरू कतै पुग्ने इच्छा हुँदैन, जुन पाएपछि, जुन जानेपछि सबै कुरा जानियो, जुन पाएपछि सबै कुरा पाइयो, जहाँ पुगेपछि खोजको अन्त्य भयो, यस्तो कुरा तपाईँले पाएपछि अब बल्ल जीवनको सुरुवात हुन्छ। अब बल्ल जीवनको पहिलो दिन सुरुवात हुन्छ। त्यसैले प्राचीन समयमा अध्यात्म, आफूलाई चिन्ने कुरा, आत्मज्ञान जुन यो शिक्षा छ यसलाई पहिलो प्राथमिकता दिइयो। बच्चामा ABCD पढ्न थाल्नुहुन्छ, यो आत्मज्ञान चिनाउनतिर लगाइयो ताकि कि छिटै तपाईँले आफूलाई चिन्नुहोस्, आत्मज्ञान होस् र अनि त्यसपछि जीवनको सुरुवात होस्, वास्तविक जीवनको। ज्ञान बिनाको, ज्ञान अघिको जीवनको, ज्ञान हुनु अघिको जीवनको त के कुरा गर्ने, त्यो त जीवन त होइन नि, त्यो त दुःख हो, प्रतिपल दुःख हो। तपाईँले ज्ञान प्राप्त गर्नु भएको छैन भने तपाईँको जीवनमा दुःख र सङ्घर्ष बाहेक के छ त? तपाईँले भन्न सक्नुहोला अरूलाई सब ठिक छ, म खुसी छु, तर त्यो खुसी कति बेर टिक्छ? त्यो सुख आनन्द त्यो त मृग तृष्णा जस्तो छ, पक्र्नै गाह्रो छ। त्यसैले एउटा स्थिति छ जुन तपाईँ भित्र घट्छ, हरेक मानव भित्रै घट्छ र यो स्थिति पाउनको लागि भित्र हेर्नुपर्ने हुन्छ। यसको एउटै कन्डिसन छ क्या, एउटै के भन्छ यसले, एउटै यसको चाहिँ रिक्वायरमेन्ट भन्छ नि, यसको जुन यसले चाहिँ एउटा योग्यता माग्छ कि तपाईँले आफूभित्र हेर्न चाहिँ तपाईँ उत्सुक हुनुहोस्, तपाईँ अन्तर्मुखी हुन तपाईँ इच्छुक हुनुहोस्। किनकि तपाईँ आफूभित्र नहेरिकन, भित्र नमोडिकन यो प्राप्ति सम्भवै छैन। तपाईँले बाहिर जति देख्नु भइरहेछ नि, तपाईँ ग्यारेन्टेड हुनुहुन्छ कि तपाईँले बाहिर देख्नु भएको कुरा सत्य हो भनेर 100% कन्फिडेन्ट हुनुहुन्छ, देखेको कुरा, लागेको कुरा 100% सत्य हो भनेर।
तपाईँ धोकामा हुनुहुन्छ या वास्तवमा तपाईलाई लागेको जुन बाहिर जे जे अनुभव हुन्छ त्यो तपाईको संसार सत्य हो भन्ने लाग्छ तपाईलाई? तपाईलाई लाग्छ किनकि तपाईले भित्र हेर्नु भएको छैन अहिलेसम्म। तपाईलाई यो कुरा थाहा छैन कि भित्र हेर्न थालेपछि बाहिरको संसार परिवर्तन हुन थाल्छ। बाहिरको संसार यस्तो चाहिँ ठोस कुरा जस्तो छैन, यो त प्रतिपल परिवर्तन हुन्छ तपाईको मनसँगै। जति जति मन परिवर्तन हुँदै जान्छ नि भित्र हेरेर, भित्र प्रवेश गरेर, त्यति त्यति बाहिर देखिने कुराहरू पनि परिवर्तन हुन फरक फरक देखिन थाल्छ। सुन्नमा अचम्म लाग्ला, तर यति गहन छ यो कुरा, आफूभित्र प्रवेश गर्ने कुरा, अन्तर्यात्रा गर्ने कुरा। लामो समयसम्म तपाईले आफ्नो विचार हेर्नुपर्ने हुन्छ। ठिक छ, तपाई एक्लो हुनुहोस् केही समयसम्म, केही समय पहिला छुटिनुहोस् अनि जोडिनुहोस्, अनि आनन्द आउँछ जोडिनुको पनि। अहिले त तपाईले अहिलेको स्थितिमा त मान्छेले जुन साथी भन्छन् नि, साथी इष्टमित्र भन्छन्, भाइबन्धु, यो सम्बन्ध कस्तो छ? यो सम्बन्ध आनन्द सत्यको सम्बन्ध होइन नि, यो सम्बन्ध तपाईको बाध्यताको सम्बन्ध हो। तपाईको लागि बाध्यता हो क्या तपाईको साथी हुनु भनेको। किन बाध्यता हो भन्दाखेरि मैले मेरो साथी बिना बाँच्न सक्दिनँ यो जीवन, मेरो साथी बिना त धेरै एक्लो हुन्छु जीवनमा, धेरै दुखी हुन्छु, त्यही कारणले यसलाई भनिन्छ बाध्यता। मेरो साथीभाइ बिना म बाँच्न सक्दिनँ, त्यसैले मेरो लागि यो बन्धन, मेरो लागि यो बाध्यता हो, यो मुक्ति होइन। यस्तो तरिकाले जीवनमा कुनै मजा छैन। पहिले आफूलाई पाउनुहोस्, पाउनको लागि पहिला छुटिनुहोस्, पहिला आफूलाई पाउनुहोस्, पाउनको अगाडि पहिला छुटिनुहोस् केही समय, केही समय सोलिट्युडमा बस्नुहोस्, एक्लो हेर्नुहोस् आफूलाई मात्रै, भित्र के छ बुझ्न प्रयास गर्नुहोस्, मनलाई, मनको स्वभावलाई, विचारलाई हेर्नुहोस्, के सत्य हो, के झुट हो, के परिवर्तनशील छ, के परिवर्तन हुँदैन, त्यो कुराहरूलाई खोज्नुहोस् आफूभित्र, तपाईले प्राप्त गर्नुहुन्छ। र तपाईले प्राप्त गर्नुभएपछि, स्वयंलाई आफूलाई चिन्नु भएपछि, आफूलाई पाउनु भएपछि बल्ल कसैसँग सम्बन्धित हुनुको पनि मजा छ, छुट्टै छ आनन्द। किनकि जब मैले कसैसँग सम्बन्धित हुन्छु नि, जोडिन्छु, केही पाउने इच्छाले होइन, केही दिने इच्छाले, केही बाँड्ने इच्छाले, तब जीवन जिउनुको आनन्दै छुट्टै छ। किनकि मान्छे त यहाँ अरबौँ मान्छे छ, को कोसँग सम्बन्ध गाँस्ने अप्सन धेरै छ। हेर्नु, तपाईँ भन्नुहोला कि संसारमा काम महत्त्वपूर्ण छ, पैसा कमाउनु महत्त्वपूर्ण छ। तपाईँले जति काम गरे पनि पैसा कमाउन सक्नु भएको छ तपाईँले? मेरो प्रश्न यो, त्यो काम खोज्ने क्रममा नाना किसिमको चाकरी गर्ने, नाना किसिमको चाहिँ विकार मनमा हाल्ने बाहेक मन तपाईँको संस्कारित भएको छ, मन दूषित भएको छ। यो क्रममा, काम खोज्ने क्रममा, पैसाको पछाडि दौडिने क्रममा तपाईँले वास्तवमा पाउनु भएको छ त केही? कि गुमाउनु भएको छ? जीवन झन् भन्दा झन् नरमाइलो भएको छ। वास्तवमा न पैसा न कामको प्राप्ति भएको त देखिँदैन, केवल दौडिनु भएको छ, गुमाउनु भएको छ। पहिला स्वयंलाई पाउनुहोस्, पहिला आत्मालाई पाउनुहोस्, अनि त्यसपछि तपाईँले देख्नुहुन्छ काम भन्ने कुरा, असली काम कर्म भन्ने कुरा के हो भन्ने कुरा। आत्मालाई पाएपछि तपाईँले 24 घन्टा काम गर्न सक्नुहुन्छ र 24 घन्टासम्म ऊर्जावान रहेर, ऊर्जामा अलिकति पनि तपाईँको कमी आउँदैन। र तपाईँ 24 घन्टा काम गर्नुहुन्छ भने, ल 24 घन्टा धेरै होला, ल 20 घन्टा भनौँ, 20 घन्टा काम गर्नुहुन्छ भने के पैसा प्राप्ति नहोला, संसारको भौतिक सुख सुविधाको प्राप्ति नहोला? यो हुनै सक्दैन। आध्यात्मिक व्यक्तिको ऊर्जा 100%मा सांसारिक व्यक्ति भोगविलासमा रहित र ज्ञान प्राप्त नभएका व्यक्ति, ज्ञान प्राप्ति हुनु अघिको जुन मान्छे छन् उनीहरूको त ऊर्जा त 10% पनि नहोला।
तपाईले 10% ऊर्जा लगाएर तपाईले आफ्नो चाहिँ यो सङ्घर्षमा लाग्नु भएको छ। अनन्त सङ्घर्ष छ जुन छ, यसले त्यस्तो विशेष परिणाम केही ल्याउँदैन। त्यसैले आत्मा चिनेपछि गरेको काममा छुट्टै गुणवत्ता हुन्छ, छुट्टै आनन्द हुन्छ, छुट्टै परिणाम ल्याउँछ त्यसले। अब बाँकी कुरा रह्यो भौतिक सुख सुविधाको, यी कुराहरू, पैसा, यी कुराहरू त छाया जसरी पछ्याउँछन् तपाईँको। किनकि भौतिक सुख सुविधाले पनि उसलाई पछ्याउँछ जसले आनन्द पाएको छ जीवनमा, जो आनन्दित छ, जोसँग सम्बन्ध र गाँस्नु आनन्द छ, जोसँग कुरा गर्नु सुखमय छ, उसलाई नै पछ्याउने हो लक्ष्मीले पनि भनिन्छ नि, पैसा, सुख, भौतिक सुख सुविधाका सामग्रीले पनि। त्यसैले अहिले यति ठुलो परिश्रम गर्नु, ठुलो त्याग गर्नु उचित देखिँदैन। रगत पसिना बगाउनु क्षुद्रको प्राप्तिको लागि यति तपाईँ ऊर्जा बगाउनुहुन्छ, यति मेहनत गर्नुहुन्छ, यो क्रममा मन अति संस्कारित भएको छ, विकारयुक्त भएको छ, मनमा थुप्रै किसिमका डर, चिन्ता, विभिन्न किसिमको बन्धनले, विकारले चाहिँ भरेको छ, नोक्सानी धेरै भएको छ, प्राप्ति त विशेष केही भएको छैन। त्यसैले मेरो सुझाव, रोकिनुहोस्, केही समय ज्ञानको लागि दिनुहोस्, 1 वर्ष दिनुहोस्, 2 वर्ष दिनुहोस्, केही हानि छैन। 2 वर्ष दिएर प्राप्ति भयो भने त तपाईँको लागि त संसार त यसरी चल्छ कि मानिलिउँ आकाशमा उडेको चाहिँ पन्छी अथवा चाहिँ आकाश जे होस् एउटा खोला जसरी बग्छ नि, जहाँ कुनै सङ्घर्षको रूपरेखा छैन। अनुहार तपाईँको सदा चम्किलो हुन्छ। संसारमा जे गरे पनि, संसारको व्यवहार गरे पनि, जे काम गरे पनि अनुहारमा एउटा पनि स्ट्रेसको, डरको, चिन्ताको, के भन्छ यो सङ्घर्षको, दुःखको रूपरेखा हुँदैन। अब संसारमा वास्तवमा तपाईँले काममा उत्रनुहुन्छ, रियल काममा, र जे काम गर्नुहुन्छ नि कुनै पनि कामले तपाईँको मनलाई हल्लाउन सक्दैन, मनलाई विचलित गर्न सक्दैन। दुखी पार्नु त परको कुरा हो, मन स्थिर भएर गर्नुहुन्छ जे गर्नुहुन्छ, बाहिरले तपाईँको भित्रलाई छुँदैन। अहिले त के छ स्थिति? अहिले त मनको त जात्रा नै हुन्छ। तपाईँले संसारमा एउटा सानो कुरा प्राप्तिको लागि मनको के गति पार्नुहुन्छ तपाईँले? मनको त बेहालै गर्नुहुन्छ, भित्रबाट रोइरहनु भएको छ, भित्रबाट क्रन्दन छ, चित्कार छ, एउटा क्षुद्र कुरा प्राप्तिको लागि, थोरै पैसाको लागि, थोरै केही अवसरको लागि, कामको लागि। त्यसको लागि जीवनको के गति भयो, के गति पार्नु भएको छ चित्त मनको, जीवनको? त्यसैले यसमा कुनै मजा देखिँदैन। वास्तवमा आत्मज्ञान भएपछि काम गर्नु त आवश्यक पनि लाग्दैन, आवश्यक पनि हुँदैन। किनकि अब सबै कुरा पाएपछि के को लागि काम गरिन्छ, के को लागि काम गर्ने? काम त केही कुरा प्राप्तिको लागि गरिन्छ होला। कोही मान्छेलाई भित्र अपूर्णताको अनुभव हुन्छ, म क्षुद्र छु, ममा केही कमी छ, त्यसैले उसले बाहिर खोज्छ, त्यसको लागि काम गर्छ। अब जब यो बोधै भयो कि पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते, म पूर्ण छु, ममा कुनै पनि कमी छैन, तब के को लागि काम गर्ने, के पाउनको लागि काम गर्ने? यसको अर्थ यो होइन कि तपाईँ काम गर्नु हुँदैन, यसको अर्थ यो हो कि तपाईँ काम त गर्नुहुन्छ, बरु काम त गर्नुहुन्छ जीवन रहेसम्म, सास रहेसम्म तर तपाईँको बाँकी समय, बाँकी जीवनै काम गरेर बित्छ। र जीवन यो गति, काम यो गतिको हुन्छ कि मानिलियो रकेटको गतिमा काम हुन्छ। र तपाईँले काम पनि विशेष केही कुरा प्राप्तिको लागि गर्नु हुँदैन फेरि, कि त सेवाको लागि कि त आनन्दको लागि, समय बिताउनको लागि। किनकि जसले आत्मज्ञान गर्यो, जसले आत्मा पायो नि, उसको लागि त समय बिताउनु बाहेक अरू केही कामै रहँदैन।
बाँकी समय उसले जे गर्छ टाइम पास जस्तो हुन्छ उसको लागि क्या। महत्त्वपूर्ण कुरा केही बाँकी नै रहँदैन। महत्त्वपूर्ण कुरा त सबै सम्पन्न भइसक्यो। मान्छेले राख्छ नि भविष्यमा महत्त्वपूर्ण कुराहरू के के गर्न बाँकी छ भन्छ नि, त्यो सबै कुरा ज्ञानीको लागि महत्त्वपूर्ण कुरा सबै उसले गरिसक्यो। अब कुनै पनि महत्त्वपूर्ण कुरा बाँकी रहेन। त्यसैले यसको बारेमा यो जुन गति, यो जुन स्थिति जुन तपाईमा एक दिन घट्ने छ, यसको बारेमा जति बयान गरे पनि थकै लाग्दैन, तर पनि रोकिँदैन, तर पनि यसको अन्त्यै छैन। यसको बयान गर्दाखेरि अनन्तसम्मै बयान गर्न सकिन्छ। यति सुन्दर कुरा छ, यति उच्च कुरा छ, यति आनन्दमय कुरा छ, यति विराट, यति महत्त्वपूर्ण कुरा छ मानव जीवनमा। जीवनमा केही पाउनु छ भने किन क्षुद्रको इच्छा गर्ने? पाउनु छ भने त त्यो विराट सबैभन्दा महत्त्वपूर्ण जे प्राप्ति हुन सक्छ त्यसकै आकाङ्क्षा गर्नुहोस्, त्यसकै अभिलाषा गर्नुहोस्, त्यसकै प्राप्तिको लागि अघि बढ्नुहोस्। त्यो नै बुद्धिमानीको कुरा होला। किन मान्छे क्षुद्रको पछाडि यति ऊर्जा र यति जीवनको प्राण शक्ति क्षय गर्छ क्षुद्रको लागि? तपाईँले त्यही ऊर्जा यो विराट परमको लागि खर्च गर्नुभयो भने प्राप्ति हुन्छ शीघ्रै। र यो प्राप्तिको बारेमा मैले जति भने पनि, यसलाई तपाईँ आत्मज्ञान भन्नुहोस्, जे भन्नुहोस्, यसको बारेमा जति भने पनि तपाईँले तबसम्म बुझ्नु हुँदैन जबसम्म तपाईँले स्वयं प्राप्त गर्नु हुँदैन। र प्राप्ति हुन्छ तपाईँ जहाँ हुनुहुन्छ त्यही ठाउँमा, तपाईँको घरमा, तपाईँको कोठामा जहाँ बसिरहनु भएको छ, एक दिन तपाईँ भित्रै प्राप्ति हुन्छ। कहीँ बाहिर कतै दूर अनकन्टार एकदमै विशेष ठाउँमा होइन, विशेष मान्छेद्वारा होइन, केवल समझद्वारा, केवल कुरा बुझेर, केवल जागेर, केवल देखेर। र अबको जति संवाद भन्छु यही ज्ञान, आत्मज्ञानकै सेरोफेरोमा रहेरै बोल्छु। र अहिलेसम्म जति संवाद रह्यो यसकै सेरोफेरोमै रहेर रह्यो। र अन्तत म के भन्न चाहन्छु भन्दाखेरि मलाई थाहा छैन यसलाई आत्मज्ञान भनिन्छ, इन्लाइटनमेन्ट भनिन्छ, भगवत प्राप्ति भनिन्छ, मोक्ष भनिन्छ, निर्वाण भनिन्छ, सत्य भनिन्छ, के भनिन्छ थाहा छैन। मलाई नाम दिने इच्छा पनि हुँदैन, तर केही न केही नाम त दिनु आवश्यक हुन्छ, पर्छ होइन। त्यसैले म कहिले यसलाई आत्मा भनौँला, कहिले यसलाई म इन्लाइटनमेन्ट भनौँला, कहिले मुक्ति भनौँला, तर मैले जे भने पनि मैले औँलाले त्यही एउटै कुरालाई देखाइरहेको हुन्छु, एउटै कुरालाई नै पोइन्ट गरेर एउटै कुरालाई नै जनाइरहेको हुन्छु। त्यो जुन सत्य छ, तपाईँको सत्य, मेरो सत्य, सबैको सत्य एकै हुन्छ। यहाँ सत्य दुईटा हुँदैन क्या, त्यसैले अद्वैत भनिएको छ होइन। अद्वैत हुँदैन, दुईटा सत्य हुँदैन, किनकि पूर्ण हुनु छ भने त्यो एकै हुन्छ, एक पनि हुँदैन। त्यसैले अद्वैत भनेको छ। त्यो न एक न दुई, त्यो जे छ त्यही हुन्छ पूर्ण रूपले। त्यसैले यो जुन श्रेष्ठ, जुन श्रेय मार्ग छ, यसमा हिँड्नुहोस्, मेरो विनम्र आग्रह छ। किनकि यही हो वास्तवमा यो जीवनको लक्ष्य, तपाईँको लक्ष्य, वास्तविक लक्ष्य, मानव हुनुको लक्ष्य यही हो। अब आजको संवादलाई विश्राम गर्न चाहे। आशा छ केही प्रकाश भयो ज्ञानमा, आत्मज्ञानमा, सत्यमा, र आशा छ यहाँले कोसिस गर्नुहुनेछ आजदेखि यो सत्यको बाटोमा हिँड्न। र आजलाई विश्राम लिन चाहन्छु। यहाँको दिन र रात्रि शुभ होस्। अर्को संवादमा छिटै भेट्नेछु। आज बिदा लिन चाहन्छु। शुभरात्रि।